जय मसीह यहाँहरू सबैलाई। फेरि पनि आज मैले अर्को एउटा बिब्लिकल इन्साइटको भिडियो यहाँ लिएर आएको छु र आशा गर्न चाहँदछु यहाँहरू सबैजना आशिषित हुनुहुनेछ र परमेश्वरको वचनद्वारा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुहुनेछ भनेर। र फेरि पनि म भजनसंग्रह 23लाई नै म फोकस गर्न चाहँदछु र अलिकति यसको फर्मेट बुझिहालौँ। भजनसंग्रह भन्ने बित्तिकै हामीले पहिलो सुरुमा के बुझ्नु पर्यो, यसलाई विजडम लिट्रेचर भनेर भन्दछ। विजडम लिट्रेचरको जनरामा पर्छ भजनसंग्रह चाहिँ, हैन? अयुब, भजनसंग्रह, हितोपदेश, उपदेशक, हैन, श्रेष्ठ गीत, यिनीहरू चाहिँ यसलाई चाहिँ अब गद्य पद्यका लेखहरू अर्थात् यसलाई विजडम लिट्रेचर, ज्ञान बुद्धिका लेख हो, यो वाला किसिमको जनरामा चाहिँ पर्छ। र बाइबलमा सबै ठाउँहरूमा पोएटिक राइटिङ्सहरू छ र एकदमै यो भजनसंग्रहमा चाहिँ एकदमै हामी हाइली पोएटिक, फिगरेटिभ यस्तो ल्याङ्ग्वेजेसहरूको चाहिँ प्रयोग भएको चाहिँ हामी चाहिँ देख्दछौँ। र आज विशेष गरेर म यहाँ स्ट्रेस गर्न लागेको ठाउँ चाहिँ यहाँ छ है त, भजनसंग्रह 23:4मा यो तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन् भन्नेमा चाहिँ मैले अलिकति यहाँ फोकस गर्न लागिरहेको छु। अलिकति यो भजनको फर्म्याट हेर्दै गर्दाखेरि हामी के देख्न सक्छौँ भन्दाखेरि नि, भजनसंग्रह 23:1देखि 4सम्ममा चाहिँ हामी के देख्न सक्छौँ, के वाला किसिमको मेटाफोर हामी देख्न सक्छौँ, गोठाला र त्यो गोठालाको भेडाको सम्बन्धको विषयमा र भेडाको पर्सपेक्टिभबाट उसले गोठालोलाई कस्तो किसिमले चाहिँ सम्बोधन गरिरहेको छ भन्ने चाहिँ हामी चाहिँ 1देखि 4सम्म हामीले हेर्न पाउँछौँ भनेदेखि अब यो 5देखि 6सम्म गएर चाहिँ अलिकति यो के भनेर भन्छ, यो सिनारियो अलिकति सिफ्ट हुन्छ, चेन्ज हुन्छ। 5 र 6मा चाहिँ हामी चाहिँ लाइक गोठाला अनि त्यस पछाडि भेडाको चाहिँ एउटा रिलेसनसिप होइन कि, तर यहाँ चाहिँ सिधै गेस्ट र होस्ट, मेजबानीको चाहिँ हामी के देख्न सक्छौँ त भन्दाखेरि यहाँ रिलेसनसिप हामी देख्न सक्छौँ, होइन? यो अलिकति यहाँ चाहिँ गएर चाहिँ सिफ्ट हुँदछ, सिन सिफ्ट हुँदछ भनेदेखि यहाँ 4सम्म चाहिँ भेडा र गोठालोको नै मेटाफोर, एनालोजी यहाँ चाहिँ युज भएको हामी देख्दछौँ है त। र एकदमै हाई लिटरेरी डिभाइसेसहरूको युज भएर हामीले सबैलाई थाहा छ, हाई पोएटिक ल्याङ्ग्वेजेसहरूको युज भएको कारणले गर्दाखेरि कतिवटा कुराहरूलाई हामीले लिटरली बुझ्नु हुँदैन, हामीले यसलाई शाब्दिक ढङ्गमा होइन कि तर आलङ्कारिक साहित्यिक भाषामा चाहिँ हामीले चाहिँ बुझ्नुपर्दछ र साहित्यिक यो डिभाइसेसहरूको चाहिँ एकदमै भारी मात्रामा प्रयोग भएर भजनसंग्रहको यो लाइन्सहरू, भर्सेसहरू चाहिँ लेखिएको छ। र अलिकति आज मैले स्ट्रेस गर्न लागेको तपाईँको लट्ठी र लहुरोले मलाई सान्त्वना दिन्छन् भनेर चाहिँ कसले भन्दैछ, भेडाले चाहिँ आफ्नो गोठालालाई चाहिँ उसले चाहिँ के गर्दैछ, रिफ्लेक्ट गर्दैछ। अब यहाँ लट्ठी र लहुरो भन्ने जुन चाहिँ छ, अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ the rod and the staff भनेर भन्छ, होइन? The rod भनेको चाहिँ के हो त भन्दाखेरि अब हिब्रूमा भनेदेखि सेबेत अनि त्यस पछाडि मिस्नियाख भनेर भन्दछ। रड एन्ड the staff भनेको यो लट्ठी र लौरोको फङ्सन अलिकति फरक छ, कामहरू चाहिँ फरक छ है त। लट्ठी चाहिँ के को लागि, रड चाहिँ के को लागि युज हुन्छ त भनेर भन्दाखेरि यसले के को सिम्बोलाइज गर्दछ, यसले अथोरिटीको, अनि त्यस पछाडि यसले चाहिँ डिफेन्सको फङ्सन गर्दछ है त। यसले रक्षा, प्रतिरक्षाको यसले चाहिँ काम गर्ने गर्दछ, अथोरिटीको यसले चाहिँ काम गर्दछ भनेदेखि लहुरो जुन चाहिँ छ यो चाहिँ अब स्टाफ भनेर भन्छ, STAFF अङ्ग्रेजीमा। यो स्टाफले चाहिँ, यो स्टाफ भनेको चाहिँ अङ्कुशे परेको चाहिँ लामोवाला चाहिँ के हुन्छ त भन्दाखेरि काठको चाहिँ अब त्यो हुन्छ नि, लौरो हुन्छ है त, हुक्टवाला के अब हुन्छ नि त्यो अङ्कुशे परेको हुक्टवाला। र गोठालोले चाहिँ के गर्ने गर्थे त भन्दाखेरि भेडाहरू चाहिँ जब यता र उता चाहिँ बरालिँदै जान्छ, घाँटीमा चाहिँ अनि त्यो अङ्कुशे लगाएर चाहिँ त्यसलाई चाहिँ उता गइरहेछ भनेदेखि यतातिर चाहिँ डोर्याउने चाहिँ काम चाहिँ गोठालाले चाहिँ त्यस समयमा गर्ने गर्दथे, होइन? र यसलाई नै चाहिँ के को रूपमा लिइन्छ त भन्दाखेरि यो लहुरोले चाहिँ के गर्छ, गाइडेन्स गर्छ, सपोर्ट गर्छ, अनि यो आन्तरिक प्रकारको चाहिँ एउटा यो व्यान्डरिङ भइरहेको भनेर भन्छ नि, भौतारिरहेको हुन्छ नि, होइन? सही निर्देशन, सही डाइरेक्सनमा जानुपर्ने ठाउँमा चाहिँ नगएर यो यताउता बरालिरहेकोहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि गोठालोले त्यो अङ्कुशे चाहिँ घाँटीमा लगाएर सही डाइरेक्सनमा फेरि लिएर आउँछन्। तर यो लट्ठीको फङ्सन भनेको चाहिँ डिफेन्स गर्नको लागि, होइन? कुनै जनावरहरू चाहिँ आएछ भनेदेखि, अट्याक गर्न आएछ भनेदेखि, लायन्स, बियर्सहरू आएछ भनेदेखि चाहिँ यो चाहिँ प्रोटेक्सनको लागि। त्यही भएर यहाँ भेडाले के भन्दैछन् त भनेर भन्दाखेरि तपाईँको लट्ठी र लहुरोले मलाई सान्त्वना दिन्छन् भनेर चाहिँ भन्दैछन्। लट्ठीले कसरी सान्त्वना दिन्छ कि भेडालाई अरू कुनै पनि चिजले अट्याक गर्न आएछ भनेदेखि गोठालाले त्यसको प्रयोग गरेर त्यसलाई चाहिँ मारेर त्यसलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ प्रोटेक्सन दिनुहुन्छ भनेर चाहिँ भेडाले भन्दैछ। भन्दाखेरि लौरोले चाहिँ कसरी सान्त्वना दिन्छ त? म गलत डाइरेक्सनमा गइरहेको बेलामा उहाँले चाहिँ के गर्नुहुन्छ, मेरो घाँटीमा अङ्कुशी हालेर मलाई फेरि के गर्नुहुन्छ, यता आफूतिर चाहिँ उहाँले चाहिँ तान्नुहुन्छ र ठिक बाटोमा चाहिँ उहाँले चाहिँ डोर्याउनुहुन्छ भनेर चाहिँ यहाँ भेडाले चाहिँ आफ्नो तर्फबाट गोठालोप्रति श्रद्धा र रिफ्लेक्सन चाहिँ देखाइरहेको हामी देख्न सक्दछौँ। र यो कुराबाट हामी के बुझ्न सक्दछौँ कि परमेश्वरले पनि हाम्रो जीवनमा गोठालाको रोल खेल्नु भएको छ। उहाँले हामीलाई लट्ठीको यो के भनेर भन्छ यसको सिम्बोलाइज्ड तरिकामा उहाँले हामीलाई धेरै कुराहरूबाट जोगाउनुहुन्छ, बचाउनुहुन्छ, होइन? उहाँले प्रोटेक्सन दिनुहुन्छ। हाम्रो लाइफमा आइपर्ने विभिन्न प्रकारको चाहिँ हामीलाई हानि गर्ने कुराहरूकोबाट हामीलाई उहाँले प्रतिसुरक्षा दिनुहुन्छ, प्रतिरक्षा गर्नुहुन्छ। भनेदेखि लौरोले चाहिँ के गर्छ, परमेश्वरले हामीलाई दैनिकी जीवनमा मार्गनिर्देशनको कुराहरू गर्ने कुराहरूमा उहाँले हामीलाई ठेट्याउनुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, उद्देश्य नभएकाहरूलाई उद्देश्य दिनुहुन्छ, दर्शन नभएकालाई दर्शन दिनुहुन्छ। उहाँले चाहिँ जीवनमा चाहिँ मैले के गर्ने होला भनेर थाहा नपाएकाहरूलाई आशा भरोसा, अनि त्यस पछाडि उहाँले चाहिँ सही बाटो देखाउनुहुन्छ भन्ने कुराको रिफ्लेक्सन केले गर्छ, भजनसंग्रह 23:4 गर्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन् भनेर भन्न खोजेको कुरा चाहिँ यो छ है त। आशा गर्न चाहँदछु यदि भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भनेदेखि आज हामीले केही नयाँ कुरा सिकेका छौँ र फेरि अर्कोचोटि म यो डिफ्रेन्ट टपिकमा हुनसक्छ अथवा यसैबाट हुनसक्छ, म फेरि बिब्लिकल इन्साइट लिएर आउनेछु। प्रभुले यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।